अभियोग लाग्दैमा पद जाँदैन, अदालत प्रभावमा परेन, अदालतलाई स्वतन्त्र हुने बाटो खोइ। धनराज गुरुङलाई कहिले पक्रिने? त्यसै गरेर ऋषिकेश पोखरेलवालालाई किन नपक्रिने?
रवि लामिछानेलाई कानुन त उनको पद र उनलाई सजाय के हुन सक्ने सम्भावना देखिन्छ नेपालको संविधान कानुन अनुसार?
6 वर्षदेखि 8 वर्षसम्म कैद हुन्छ। सहकारी ऐनको दफा 124। कसुरदार नठहरिकन पद खाली हुँदैन।
उनले जसरी सङ्गठित अपराधमा पनि मलाई फसाउन सक्छन् भन्ने किसिमको आशय अभिव्यक्ति गर्छ।
फसाउन सक्छन् होइन, सङ्गठित अपराध हो, फसाउनै पर्दैन।
जनता के अहिले यो रवि लामिछानेलाई पक्राउ गरिसकेपछि के साँच्चै नै न्यायको लागि भनेर सडकमा आउनुपर्ने त्यो परिस्थिति छ?
यत्रो ठुलो अराजकता हुँदाखेरि यो देशका जनता कहाँ छ? राजनीति गर्दै हुनुहुन्छ, विधिको शासन, कानुनले तपाईँलाई गिरफ्तार गर्यो भने तपाईँ कानुन बमोजिम उन्मुक्ति लिनुहोस्।
रासपाका नेताहरूले त पोखराबाट अब लडाइँ सुरु भयो, हामी आन्दोलन गर्छौँ, तेस्रो जनआन्दोलनको झल्को दिन्छौँ, बङ्गलादेश बनाइदिन्छौँ देशलाई, त्यो परिस्थिति सिर्जना गर्छौँ भनिसके।
त्यही कसुरमा रविलाई पक्रियो, अब चाहिँ सत्ता पल्टिने भने कि नयाँ कुरामा समात्या हो? यति यस्तो अराजनीतिक भाषा म चाहिँ सुन्न पनि चाहन्न। देश छौन्जेल सरकार मर्दैन।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
रवि लामिछानेलाई हिजो गिरफ्तार गरेर पोखरासम्म लगियो। रवि लामिछानेले मलाई सङ्गठित अपराध पनि लगाउन सक्छन्, मैले अब राजनीति नै गर्न नपाउने किसिमले पनि यिनीहरूले षड्यन्त्र गर्न सक्छन्, अदालतलाई नै प्रभाव पार्न सक्छन् भन्ने किसिमको स्ट्याटस लेखे। एउटा भिडियो सन्देश पनि जारी गरे। उनले पक्राउ पर्नुभन्दा अगाडि नै एउटा भिडियो बनाएर रहेछन्, पक्राउ परिसकेपछि त्यो भिडियो सन्देश पनि जारी भयो। यो विषयलाई कसरी हेर्नु भएको छ?
अब यो जे तपाईँले भन्नुभयो, हालाकि मैले त्यो भिडियो सन्देशहरू त केही हेरेको छैन। त्यही समान संस्थामा संलग्न रहेका छविलाल जोशी उपर मुद्दाको छानबिन र कार्यवाही हुँदाखेरि जुन संस्थामा हिजो रवि छवि जीवी यो बिनै बीजे बस्नु भएको थियो, त्यसमा रविजीको के भनाइरह्यो र उहाँ नै संलग्न हुनुभएको संस्थाबाट करोडौँको रकम ब्याङ्कमा जम्मा गर्दा त्यो जम्माकर्ता कर्मचारीलाई पनि सायद मुद्दा छ, अनि त्यो पैसा जम्मा भएको कुरा चाहिँ तपाईँलाई थाहा छैन। तर तपाईँले आम सञ्चार समक्ष कुरा गर्दाखेरि म गोर्खा मिडिया नेटवर्कको कार्यकारी प्रबन्धक आदि इत्यादि भएँ भने मैले चेक नकाटेर घाँस काट्छु त भनेर तपाईँले त आम सञ्चारलाई भन्नुभएकै हो। अनि पैसा आएको चाहिँ थाहा छैन, चेक काटेको चाहिँ जान्ने भने। यसै कारणले गर्दाखेरि अब उहाँहरू के भन्नुहुन्छ के भन्नुहुन्न, राजनीतिक प्रतिशोध आदि इत्यादि भन्नुहुन्छ। बालकृष्ण खाँडलाई मुद्दा लाग्यो नि, त्यो राजनीतिक प्रतिशोध हो कि के हो त्यो? र हिजो मलाई लाग्छ 79 पुस 10 गते पहिलो पटक यो निर्वाचन भइसकेपछि पहिलो पटक पुष्पकमल दाहालजीको अध्यक्षतामा मन्त्री परिषद गठन हुँदा त नेकपा एमाले नै होला नि उहाँलाई उप प्रधानमन्त्री बनाउने। अनि त्यतिखेर राजनीतिक प्रतिशोध के थियो कि थिएन? र शेरबहादुर देउवाजी नै मलाई प्रधानमन्त्रीको अफर लिएर आउनु भएको, मैले मानेको होइन भनेर तपाईँ आफै भन्या हो कि होइन? अहिले तिनीहरू दुइटै भएर तपाईँलाई मुद्दा लगाउने अथवा जे राजनीतिक आग्रह पूर्वाग्रह भन्नुहुन्छ, जतिसुकै राजनीतिक आग्रह पूर्वाग्रह जे होला, तर कानुनले कसुर ठहर्ने जे जे काम कार्यवाही अथवा कानुनको परिभाषाभित्र पर्ने कसुर जे जे भएका छन् त्यसबाट एउटा सभ्य नागरिकले कानुनी उन्मुक्ति लिनुपर्छ कि पर्दैन? यसै कारण उहाँलाई गिरफ्तार गर्ने बित्तिकै होइन अब यो राज्यै समाप्त भयो अथवा यो कुनै आदि इत्यादि कसुर नै समाप्त भयो, अरूलाई केही नहुने भन्ने जे कुरा भएको छ, मैले धेरैचोटि कुरा गर्दा भन्ने गरेको छु, हाम्रो राजनीतिक दलहरूमा अपराध बाहेकका, अभियोग बाहेकका को कति मान्छे चाहिँ शीर्षस्थ स्थानमा छन्? धनराज गुरुङलाई कहिले पक्रिने? त्यसै गरेर ऋषिकेश पोखरेलवालालाई किन नपक्रिने? हिजो तपाईँ सत्तामा हुँदा कसैलाई कार्यवाही गर्नुहुन्थ्यो, आज तपाईँ सत्तामा हुँदा कसैलाई कारवाही गर्नुहुन्छ। तर के हो भने कसुर र कारवाहीभन्दा बाहिर चाहिँ कोही पनि मान्छे छैनन्। यस कारणले गर्दा मैले यसलाई त्यस्तो कुनै ल्यान्डस्लाइड एकदम पहाडै भइहाल्यो र फेरि जो नो not again भनेर तपाईँहरू जे आउनु भएको थियो, पुष्पकमल दाहालजीलाई अगेन प्रधानमन्त्री बनाउनु तपाईँ हो कि होइन? केपी शर्मा ओलीजीलाई सत्तामा पुर्याउनु हो कि होइन? शेरबहादुरजीको पार्टीलाई पुर्याउने हो कि होइन? अनि तपाईँहरू आफूले चाहिँ के गर्नुभयो? र तपाईँहरूका पार्टीका उपाध्यक्ष भएका मानिसले भारतलाई चित्त दुखायो भने त हाम्रो यहाँ गतिविधि समाप्त हुन्छ भनेर भुटानकै जस्तो स्थिति भए पनि हामीलाई प्रधानमन्त्री बनाइदियो भनेदेखि हामी यो सब कुरा गर्छौँ। यी सब कुरा सार्वजनिक भएका हुन् कि होइनन्? अनि अहिले मात्रै तपाईँले राजनीतिका कुरा देख्नुहुँदैछ। र फेरि तपाईँ गोर्खा मिडिया नेटवर्कमा हुँदा तपाईँ जुन 15% स्वेट सेयर लिएर कम्पनी दर्ता गर्ने आदि इत्यादि भन्नुहुन्छ, कम्पनी दर्ता हुँदैछ आज गोर्खा मिडिया नेटवर्क, अनि 15% पैसा चाहिँ तपाईँलाई अहिले दियो भने म कम्पनी खुलेकै छैन, जागिरै खाएको छैन, जागिर बापतको मलाई पैसा दियो त त्यो सम्भव छ? त्यो भन्न मिल्छ, हुन्छ, कुरा गर्नुभयो होला, तर त्यो कुरा कम्पनी रजिस्ट्रारको कार्यालयमा देखिन्छ, तपाईँको प्रबन्ध पत्र र नियमावलीमा देखिन्छ? होइन भने तपाईँको सम्पत्तिको स्रोत के? होइन जीबी राईले कहाँबाट ल्याउँथ्यो कुनै के भने जीबी, छवि र रविको बारेमा, तीनवटा बीको बारेमा कुरा उठिराखेको छ। तपाईँहरू तिनजना बसेर करोडौँ अर्बौँको गोर्खा मिडिया चाहिँ चलाउने, अनि त्यो कम्पनी संस्थापना गर्न जीबी राईले ल्याएको पैसा चाहिँ थाहा छैन भन्ने यस्तो पनि सम्भव छ? त्यसैले यो तपाईँहरूको सङ्गठित अपराध किन होइन? र त्यसै मुद्दामा अघि पनि हामी कुरा गरिसक्यौँ, छविलालजीलाई पक्रिएर कार्यवाही गर्न हुने, तपाईँहरू त मान्य भएर भूतपूर्व गृहमन्त्री भएर यतिन्जेल बस्नु भएको थियो होला।
रवि लामिछानेले त्यो जुन पक्राउ पर्ची हातमा लिएर सिग्नेचर गर्दै गर्दा उनले के भनेछन् भन्दा, अहिले मैले यो कागजमा सिग्नेचर गरेँ, म बाँचेँ भने, मलाई राजनीतिक हिसाबमा यिनीहरूले सकेनन् भने, यिनीहरूले अदालतलाई प्रभावित गरेनन् भने यही हातले यी भ्रष्टाचारीहरू यो सरकारमा जो जो छन् नि यी सबलाई जेल हाल्छु यही हातले भनिरहेछन् उनले।
मलाई यस्ता कुराहरूसँग साह्रै सरोकार लाग्दैन। अब पत्रकार महोदयहरू उठाइहाल्नुहुन्छ, अदालतलाई प्रभाव पारेन भने, तपाईँले मुद्दा हार्नुभयो भने अदालतले प्रभाव पार्यो, जित्नुभयो भने चाहिँ अदालत स्वतन्त्र भयो, त्यस्तो भाषा प्रयोग गर्नुहुन्छ? तपाईँले म चेक काट्ने काममा बसेको, मैले करोडौँको चेक नकाटेर घाँस काट्ने हुँ भन्दाखेरि सबै घाँस काट्ने मान्छेहरूको पैसाको चेक काटेको होइन भने यिनीहरूले अदालतलाई प्रभावित पारेनन् भने, त्यसो भने अदालतले भोलि उहाँको विरुद्धमा फैसला गर्यो भने के अदालतको स्वतन्त्रता सकियो? यस्ता खालका कुराहरूसँग अत्यन्त र मेरो राजनीतिक जीवनसँग दोहोरो राजधानी के भयो? र तपाईँ दोहोरो नागरिकता लिएर राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गराउनु भएको रहेछ सर्वोच्चले भन्यो, के नेपालको नागरिकै नभएको मान्छेलाई निर्वाचन आयोगले राजनीतिक दल दर्ता गर्दै होइन तपाईँको पार्टी? के भन्दै हुनुहुन्छ भने बरु यो सबै कुरा नबनेर एउटा शिष्ट शालीन अथवा ठिकै छ विधिको शासन, लोकतन्त्र अथवा जे जे भन्नुहुन्छ तपाईँहरू, त्यसलाई गर्नका लागि कानुन बमोजिम कार्यवाही ठहर्ने कसुर आदि इत्यादि जे रहेछ भने ठिक छ, न्याय सम्पादनमा मैले जे जे गर्नुपर्ने हो म आफ्नो निर्दोषिता अदालतबाट प्रमाणित पो गराउँछु भन्ने अदालतलाई नै तपाईँले च्यालेन्ज गरे हो कि होइन? त्यो किन जाने अब त्यहाँ बहस गर्नलाई? किनभने अदालतले कसुरदार भन्यो भने प्रभावमा बिक्यो भनिहाल्ने, अदालतले छोड्दैछ भने चाहिँ अनि स्वतन्त्र भयो भन्ने, यस्तो कुराहरूसँग मेरो चाहिँ अत्यन्त असहमति, आपत्ति हुन्छ।
रवि लामिछानेले स्ट्याटस लेख्दै गर्दा र भिडियो सन्देशमा उनले के महत्त्वपूर्ण कुरा उजागर गर्न खोजेका छन् भन्दा वैकल्पिक राजनीति, हामी जो केही गर्छौँ भनेर उदाएका युवाहरू, नयाँ राजनीतिक दलहरूलाई पुराना यी राजनीतिक दलहरूले देखिसकेनन्। म छुटाउने कुरालाई मेरो न्यायको लागि होइन तपाईँहरू सडकमा आउनुपर्ने, न्यायको लागि चाहिँ तपाईँहरू सडकमा आइदिनुहोस् भनेर आग्रह गरिरहेछन्। जनता के अहिले यो रवि लामिछानेलाई पक्राउ गरिसकेपछि के साँच्चै नै न्यायको लागि भनेर सडकमा आउनुपर्ने त्यो परिस्थिति छ?
अब फेरि पनि भनौँ, बालकृष्ण खाँडलाई पक्रिँदाखेरि कति जनता सडकमा आए? अहिले सहकारी ठगीकै मुद्दा लागेको हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको गीता बस्नेत सायद उहाँ पनि फरार हुनुहुन्छ क्यारे, कतिजना जनता सडकमा आए? हिजो राज्यले, मैले सुनेको हो, जानेको होइन, तपाईँलाई वायु सेवाको माध्यमद्वारा पोखरा लान्छु भन्दा तपाईँ गाडी चढेर जान्छु, म थल मार्गबाटै जान्छु, हवाई मार्गबाट जान्न भनेर बाटो बाटोमा मेरो पार्टीका मान्छेहरूले त्यो अवरोध गरून् भनेर होइन भने तपाईँले न्याय सम्पादनमा सहयोग गर्नुभयो कि अवरोध पुर्याउनु भयो? होइन भने अभियोग लागेको मान्छेले अदालतबाट सफाइ पाउनु पर्यो नि। अनि अदालतलाई नि अहिले तपाईँ भन्ने मलाई सजाय गरेछ भने त प्रभावमा पर्यो अदालत त। यी सब कुराले गर्दाखेरि म चाहिँ यस्ता कुरालाई विधिको शासन अन्तर्गत मान्दैन। र तपाईँहरू आफै होइन नो not again भनेर चुनाव लडेका मान्छे कतिचोटि तपाईँले पुष्पकमल दाहाल र शेरबहादुर देउवा र केपी शर्मा ओलीजीहरूको चाकरी गरेर बस्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भने पनि या आम जनता भने पनि जुन हिसाबले पार्टी कार्यालयमा र रविलाई स्थल मार्गबाट लाँदै गर्दा विभिन्न सडक खण्डहरूमा जुन अवरोध गर्न खोजे, जुन किसिमले रविलाई लाँदै गर्दा प्रहरीले एक किसिमले भन्यो भने ठुलो शक्तिमा प्रहरी परिचालन गर्न पर्यो, यो विषयलाई चाहिँ कसरी हेर्नुभएको छ? जनतामा एक किसिमले रविप्रतिको क्रेज चाहिँ अझै पनि बढिरहेछ।
होइन, त्यसले गर्दाखेरि नि अहिले रविजीलाई पक्रिँदाखेरि जे कुरा तपाईँले जिज्ञासा राख्नुभयो, छविलाई पक्रिँदा किन गरेनन् ती जनताले? त्यही गुटका अथवा त्यही गोर्खा मिडियाका अथवा सूर्यदर्शन सहकारीका होइनन् किन? र फेरि यदि जनताले त्यसो गर्ने हो भने रविको पार्टीभन्दा त नेपाली काङ्ग्रेसको पार्टी धेरै ठुलो होला नि। अनि बालकृष्ण खाँडलाई पक्रिँदाखेरि त्यो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले किन सडक जाम गरेनन्? किन जिन्दाबाद मुर्दाबाद नारा लगाएनन्? राजनीति गर्दै हुनुहुन्छ, विधिको शासन, कानुनले तपाईँलाई गिरफ्तार गर्यो भने तपाईँ कानुन बमोजिम उन्मुक्ति लिनुहोस्। भोलि तपाईँ नै राज्य सत्तामा पुग्नुभयो, एउटा कुनै डाकालाई पक्रियो, डाकाका समर्थकहरू, आलोचकहरू अथवा त्यसका पक्षपोषकहरू अथवा कुनै दिन यो उही मिनबहादुर गुरुङले अर्बौँको दान दक्षिणा दिएका जस्ता व्यापारीहरू सडकमा आए अरे, त्यतिखेर विधिको शासन हुन्छ त्यो देशमा? त्यसैले जनता आफै अहिले रविजीलाई गिरफ्तार गर्दा उहाँका कार्यकर्ता अथवा आम जनतै तपाईँकै भाषालाई पैँचो लिएर भन्ने हुने हो भने यत्रो ठुलो अराजकता हुँदाखेरि यो देशका जनता कहाँ छ? देशको सिमाना मिचिएका कुराहरू हुन्, चाहे त्यो रुस युक्रेन युद्धमा नेपालीहरू मारिएका कुरा हुन्, चाहे यो अहिले बाढ पीडितका वाला कुराहरू हुन्, चाहे प्रधानमन्त्रीजीको त्यो जे अभिव्यक्ति हो कि उहाँले होइन यो त पानी पो आउँछ भने त बाढी आएर मान्छे मर्छन् र भन्ने, अनि त्यहाँबाट भैँसी धुन गएका थिएँ भन्ने, यो जनताले सुनेको छैन नि कुरा।
रासपाका नेताहरूले त पोखराबाट अब लडाइँ सुरु भयो, हामी आन्दोलन गर्छौँ, तेस्रो जनआन्दोलनको झल्को दिन्छौँ, बङ्गलादेश बनाइदिन्छौँ देशलाई, त्यो परिस्थिति सिर्जना गर्छौँ भनिसके, त्यो सम्भावना देखिन्छ?
म चाहिँ देख्दिनँ। र बङ्गलादेश बनाइदिनका लागि
रासपाका अधिकांश नेता कार्यकर्ताहरू पोखरा गइसके हिजो राति।
बुझेँ पोखरा त जान पाइयो। तपाईँ बङ्गलादेश बनाउनका लागि यो शेख हसिना भारतमा संरक्षित भए जस्तै अहिलेका मोहम्मद युनुस जो राज्य सञ्चालन चलाउँदै हुनुहुन्छ, जो सायद उपचारको क्रममा फ्रान्समा हुनुहुन्थ्यो होला, तपाईँहरू पनि कुनै अमेरिकन पश्चिमा शक्तिको ताकतमा बङ्गलादेश बनाउँदै हुनुहुन्छ? के बोल्दै हुनुहुन्छ भने? यसैले गर्दाखेरि पोखरामा जाने, पोखरामा आउने, नारा जुलुस लगाउने र यो विधिको शासन हो। म कहिलेकाहीँ भन्ने गर्छु, रुल अफ ल कि हुल अफ ल। तपाईँलाई पक्राउ पर्यो, त्यो छविलाल जोशीलाई त्यही कसुरमा पक्राउ पर्यो, यो सत्ता नपल्टिने। त्यही कसुरमा रविलाई पक्रियो, अब चाहिँ सत्ता पल्टिने भने कि नयाँ कुरामा समात्या हो। अनि छविलाई
सरकार मर्यो हामीलाई झुठा पार्न पर्यो भन्ने किसिमका जुन स्ट्याटसहरू आए,
त्यो सरकार बनाउने हिजो तपाईँ हो कि होइन? केपी शर्मा ओलीजीलाई, शेरबहादुरजीलाई बनाउनका लागि त्यो पटक पटक पुष्पकमल दाहालजीलाई विश्वासको मत दिएर तपाईँ हो कि होइन? र फेरि यति यस्तो अराजनीतिक भाषा म चाहिँ सुन्न पनि चाहन्न। देश छौन्जेल सरकार मर्दैन। सरकार बलियो हुन्छ होला, सरकार कमजोर हुन्छ होला, सरकार भ्रष्ट भयो होला, सरकार पतित भयो होला, सरकारले नचाहिँदो गर्यो होला, सरकार मरेको राज्य हुन्छ, देश हुन्छ? के ठान्नु भयो? नेपालको सरकार मर्यो भने यो देशको शासन हिजोदेखि कसले? भारतले गरेको छ, अमेरिका, चीन कसले गरेको छ? सरकारको नालायकीपन, सरकार तर्सियो हामीसित, हाम्रो पार्टी, हामी आन्दोलन गर्छौँ, यो सरकारलाई ठिकमा ल्याउँछौँ, यो एउटा कुरा होला। तर सरकार मर्यो, राज्य मर्यो, यो कुराको चाहिँ यस्ता खालका भाषावली पदावलीले चाहिँ कमसेकम तपाईँहरू त आफै अमेरिकामा धेरै बसेर आउनु भएको होला, अझै पनि दुईटा राजधानी बाँकी नै होलान्, त्यो कुरालाई विचार गर्नुपर्छ।
रवि लामिछानेले मलाई सङ्गठित अपराध अन्तर्गत पनि यिनीहरूले फसाउन सक्छन्, राजनैतिक प्रतिशोध साध्न सक्छन्। मैले सङ्गठित अपराध गरेको हो, बाढी पीडितहरू, भूकम्प पीडितहरूको घर बनाइदिएँ, विदेशमा अल्पत्र परेका महिलाहरूलाई उद्धार गरेँ, यही हो सङ्गठित अपराध भनेर पनि अपिल गरेको छ।
अनि तपाईँले उद्धार गर्नुभयो भनेर पक्रेको होइन नि, तपाईँ आफू गोर्खा मिडिया नेटवर्कमा बस्दाखेरि जे जे काम कार्यवाही गर्नुभयो त्यसमा सङ्गठित अपराध। रवि, छवि र जीवी तपाईँहरू तिनजना, तपाईँ होइन म त गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध सञ्चालक निर्देशक जे जे थिएँ, जीवीले कहाँबाट पैसा ल्याउँथ्यो, छविले कहाँबाट पैसा ल्याउँथ्यो मलाई थाहा छैन भन्ने, अनि पैसा ल्याएको कुरा चाहिँ थाहा छैन भन्ने, करोडौँको चेक चाहिँ काट्ने भनेपछि यो तपाईँहरू तिनजनाको सङ्गठित अपराध हो कि होइन? तपाईँले जीवी राई कसुरदार होइन त भन्नुभएको छैन। अनि तपाईँले सहकारी ठगीको प्रकरणमा राज्यले तपाईँलाई माथि कारवाही गर्छ होला, भोलि सफाइ होला, सजाय होला, छोडिदिउँ अहिले। तर के हो भनेदेखि अहिले तपाईँलाई गिरफ्तार गर्दाखेरि असोज 11 गतेको बाढीलाई मैले हेल्प गरेका कारणले सरकारले पक्रियो भने यस्ता प्रश्नहरू सुन्ने उत्तर दिने केही अर्थ छ? सान्दर्भिक प्रश्न होस् न, सन्दर्भ राखेर कुरा गरौँ।
उनले भिडियो सन्देशमै त्यही कुरा गरिरहेछन्। हिजो भर्खर भिडियो सन्देश जारी गर्दा
उहाँले जे जे कुरा गर्नुभयो त्यसलाई सबैले बोक्नुपर्छ भन्ने म चाहिँ लाग्दैन। जुन प्रसङ्ग कारण र आधारले राज्यको कानुन बमोजिम कार्यवाही भयो र त्यसैमा सहकारी पीडितकै सूर्यदर्शन सहकारीकै पीडितमा जाहेरवालाको उजुरी परेर जेलमा बसेर अहिले जेल जीवन बिताइराखेका मान्छेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ नि? उनीहरूको त भिडियो सिडियो छ नि त, अनि उनीहरूले चाहिँ सजाय पाउनु पर्ने, तपाईँले चाहिँ पाउनु नपर्ने। यस कारणले फेरि अदालतले मलाई सजाय गर्यो भने पूर्वाग्रही हो भने, त्यो पूर्वाग्रही हो अदालत भने चाहिँ म बयान गर्दिनँ, यो अदालत पूर्वाग्रही छ, सरकारको नियन्त्रणमा छ, म गर्दिनँ भन्न सक्नुहोस् न त। तपाईँ हिजो सत्तामा हुँदा अथवा अहिले पनि संसदमा हुँदा संसदीय सुनवाई समितिमा बसेर संसदीय सुनवाई समितिका राजनीतिक दलका सबै मान्य सदस्यहरू भएर सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति गर्ने तपाईँहरू होइन? अनि तपाईँहरूले चाहिँ अदालतमा कति राजनीति गर्नुभएको छ? अदालत प्रभावमा परेन, अदालतलाई स्वतन्त्र हुने बाटो खोइ? जबकि जुन देशमा त्यो देशको बारले, सम्पूर्ण देशको बारको सङ्गठनले सर्वोच्च अदालतको मानहानि गर्यो भन्ने मुद्दा चलाएको छ त्यो देशमा। अनि त्यो देशमा सबै राजनीतिक दलका पार्टीका संसदीय दलका सदस्यहरू भएर जज नियुक्ति गर्छन्। अनि यो अहिले सङ्गठित अपराध आदि इत्यादि यसमा पनि फसाउन सक्छन्। सम्पत्ति शुद्धिकरण, तपाईँको त्यो यत्रो करोडौँको गोर्खा मिडिया नेटवर्क चलाउने सम्पत्ति कहाँबाट आयो? सम्पत्तिको स्रोत देखाउनु पर्दैन? अनि अर्काले हो भने चाहिँ कसुरदार गर्ने, अनि तपाईँले हो भने चाहिँ यता सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ, उता महिलाहरूलाई विदेश आउन र जाउन भनेर रोकेको छ भने, अर्को तपाईँकै पार्टीको उपसभामुख होइन इन्दिरा राणा, के के गरेर ककललाई विदेशमा पठाउनलाई के के काम कार्यवाही गर्नुभयो? अब त्यो पनि कार्यवाही गर्यो संसदले भने राजनीतिक पूर्वाग्रह राखेको। यी कुराहरूसँग होइन कि न्याय सम्पादनमा विधिको शासनलाई मान्ने नीति रीति पद्धति प्रणाली बनाउने हो भने कानुनको बाटो प्रयोग गर्नुपर्छ।
रवि लामिछानेलाई कानुन त उनको पद र उनलाई सजाय के हुन सक्ने सम्भावना देखिन्छ नेपालको संविधान कानुन अनुसार?
अहिले उहाँलाई उहाँको पद अभियोग लाग्दैमा पद जाँदैन। भ्रष्टाचारको कसुरमा निलम्बन हुने हो, त्यसमा पनि टेकबहादुर गुरुङवाला कुरामा त यही सर्वोच्च अदालतले होला, विशेष अदालतले कसुरदार हो भन्दा भन्दै पनि मान्य सदस्य हुन दिनु, भ्रष्टाचारीलाई पनि संसदमा राख्नै दिनु भनेर अदालतबाट आदेश भएकै छ। तर के हो भने अहिले सहकारी ऐन 2074 को दफा 124 घले उहाँले 64-65 करोड कति सूर्यदर्शन सहकारीको रकम अपचलनको कुरा छ, त्यसमा यो 10 करोडभन्दा माथि 1 अर्बसम्मको अपचलनको कुरा रहेछ भने 6 वर्षदेखि 8 वर्षसम्म कैद हुन्छ सहकारी ऐनको दफा 124। त्यसै गरेर सम्पत्ति शुद्धिकरणले बिगोको दोब्बर जरिमाना गरेर कसुर अनुसार 2 देखि 10 वर्षसम्म कैद गर्छ। त्यसै गरेर फौजदारी कार्यविधि फौजदारी संहिताले किर्ते गर्यो भनेदेखि 7 वर्षसम्म कैद हुन्छ। भौचर चाहिँ कोही एकजना केटी मान्छे पनि सायद यसमा मुद्दामा पर्नु भएको छ, अनि उहाँले चाहिँ होइन रविजीले भनेर मैले भौचर जम्मा गरेँ भन्ने, अनि भौचर चाहिँ किर्ते हो भनेर भन्ने, मेरो सही होइन त्यो अर्काले किर्ते गर्यो भन्ने, अनि त्यो भौचर बमोजिम जम्मा गरे पैसा चाहिँ खुरुखुरु झिक्ने, अनि तपाईँलाई थाहा छैन त्यो किर्ते हो कि होइन, के हुन्छ कुरा गर्नुहुन्छ। र त्यसै गरेर जालसाजी गर्यो भने जालसाजी सहकारीमा हामी नेपाली जनताले करोडौँ रुपियाँ जम्मा गऱ्यौँ, अनि हामी जनतालाई नै धोका दिएर हाम्रो सहकारीको पैसा लगेर गोर्खा मिडिया नेटवर्कमा राखेर तपाईँले हाम्रो सम्पत्तिमाथि जालसाज गर्नु भएन। अनि त्यो कुरा गरेकोमा तपाईँलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँसम्म जरिमाना हुन्छ। त्यसै गरेर ठगी 7 वर्षसम्म कैद हुन सक्छ। यो सबै कुरा कसले गरे? बाढी पीडितले गरे? यो अमेरिका पठाएकोसँग यसमा के सम्बन्ध छ? तपाईँले त्यो यत्रो लोक कल्याणकारी काम गर्नुभयो, तपाईँले लोक कल्याणकारी काम गर्नुभएको कुरासँग के गल्ती छ? त्यसो त मिनबहादुर रायमाझीले 10 अर्ब के कतिको जग्गा जमिन कोनी के दियो अरे, सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा छ, फिर्ता गरिदिइहाल्नु नि। त्यसैले एक ठाउँ गरेको कुरालाई अर्को ठाउँमा ल्याएर नजोड्नुहोस्।
उनको पद अब फेरि उपनिर्वाचन हुन सक्ने चितवनमा त्यो सम्भावना त्यो अझै जीवित छ?
होइन, अब कसुरदार नठहरिकन पद खाली हुँदैन।
उनले जसरी सङ्गठित अपराधमा पनि मलाई फसाउन सक्छन् भन्ने किसिमको आशय अभिव्यक्ति गर्छ।
फसाउन सक्छन् होइन, सङ्गठित अपराध हो, फसाउनै पर्दैन। जीबी राई, छविजी र तपाईँहरू तीनजना भएर गोर्खा मिडिया चलाउनु भएको हुँदै हो। तपाईँ सूर्यदर्शन सहकारीमा हुनुहुन्थेन, तर तपाईँले सूर्यदर्शन सहकारीबाट ल्याएकै पैसामध्ये 15% पैसा तपाईँले दर्ता गर्नुभएको छ कम्पनी रजिस्ट्रारको कार्यालयमा। त्यो त स्वेट सेयर हो, मलाई त तलबको बारेमा पो दिएको, मैले अघि पनि भने तलब बापत पो दिएको भने। ए कम्पनी चाहिँ आज खोल्दैछ, अनि 15 लाख चाहिँ मलाई कति वर्ष काम गरेको तलब दिए? अनि त्यो स्वेट सेयर भनेर लेखाएको छ प्रबन्ध पत्रमा, नियमावलीमा। अनि तपाईँहरू सङ्गठित अपराध नभएर के हो त यो? पैसा त म जम्माकर्ता, एकछिनलाई मान्नुहोस् तपाईँ त्यो जम्माकर्ता हुनुहुँदो रहेछ भने यी तिनजना भएर खाएका रहेछन् भनेर तपाईँ भन्नुहुन्छ कि भन्नुहुन्न?
पूर्व प्रधानमन्त्री प्रचण्डले रविलाई समात्नु दुस्साहस, रविलाई समाते महँगो पर्छ, त्यसको प्रतिकार हुन्छ भनिसक्यो।
अनि उहाँले फेरि अहिले ओम प्रकाश मिश्र कि कुन न्यायाधीशको, सर्वोच्च अदालतको भूतपूर्व न्यायाधीशको अध्यक्षतामा सायद 60,000 जनआन्दोलनमा मारेका मान्छेहरूको छानबिन गर्नका लागि उहाँलाई राख्नु भएको छ। प्रचण्डजीलाई अब महँगो पर्छ त्यहाँ गएर बयान दिनलाई।
राजसभाको यो जुन किसिमले रविको जुन गिरफ्तारी भयो, उनलाई समात्यो सरकारले, यसमा चाहिँ माओवादी राजसभा मिलेर त्यो आन्दोलन गर्न सक्ने, एक किसिमले सरकारलाई एउटा चेतावनी दिन सक्ने त्यो केही सम्भावना देखिन्छ?
मैले किन देख्दिनँ भने नि, त्यो सहकारी पीडित मान्छेहरूको जुन हामीले जे जुलुस नारा आदि इत्यादि देख्यौँ होला, त्यो आन्दोलन यदि हामी त्यो आन्दोलनमा संलग्न हुने हो भने ती पीडितहरूले पाउने न्याय के हो? पैसा त गएको हो नि, गोर्खा मिडिया के अरे सूर्यदर्शन सहकारीबाटै गएको हो नि, र त्यो पैसा गोर्खा मिडियामै लागेको त हो नि। अब त्यसैलाई त्यही गर्ने मान्छेहरूलाई थुन्यो भनेर म त्यो सहकारीको पैसा जम्मा गर्ने नागरिक म जुलुसमा हुँला हिँडौँला? र पटक पटक तपाईँ पोखरा जाँदाखेरि पोखराका जनताले कालो झन्डा देखाउने, खोयाले हिर्काउने गरे हुन् कि होइन? त्यो जनताको आवाजलाई अहिले रविजीलाई गिरफ्तार गरेर एड्रेस भयो कि हेला भयो? त्यसो भने त पुष्पकमल दाहालजीको विरुद्धमा पनि बाल सैन्यवालाहरूको मुद्दा छ सर्वोच्च अदालतमा। अहिले उहाँकै पार्टीमा 32 जना मान्य छन्, सबै पार्टीका जनतालाई जुलुस ल्याएर सर्वोच्चमा ढुङ्गा हान्नु नि हुन्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन।
कतिपयले चाहिँ जसरी रविलाई मात्रै खेदिएछ, त्यसै गरी गिरिबन्धुको विषय, व्हाइट बडीको विषय, भुटानी शरणार्थीको विषय, यी प्रकरणहरू चाहिँ किन उठ्दैनन् भन्ने विषयले पनि प्रश्न उठाइरहेछ।
हो, त्यसैले अघि हामी कुरा गरिसक्यौँ न, तपाईँ सत्तामा हुनुहुन्छ मेरो कुरा उठाउनुहुन्छ, अनि म सत्तामा हुन्छु तपाईँको कुरा उठाउँछु, सबै अपराधी त रहेछ। यसैले नेपाली जनताले आन्दोलन गर्ने हो भने यी सबै अपराधीको विरुद्धमा आन्दोलन गर्नु पर्यो। भुटानी शरणार्थी होस् कि गिरिबन्धु टी स्टेट होस् कि त्यो महेन्द्रनगरको आर्जु देउवावाला जग्गा खरिद बिक्रीका कुरा हुन् कि बाँसबारी छाला जुत्ता हुन् कि यही अहिले मिनबहादुर गुरुङवाला प्रकरण हुन् कि ललिता निवास वाइट सबै, यी सबै कसले गरेको? जो सत्तामा छ। तिनलाई सत्तामा कसले पुर्याएको? यिनै जनताले। यसै कारणले यो राज्य व्यवस्थाको विकल्पमा चाहिँ आन्दोलन हुनुपर्छ। होइन अब तपाईँलाई थुन्यो त्यसकारण आन्दोलन गर्ने, उसलाई थुन्यो त्यस कारणले आन्दोलन, छविलालको लागि आन्दोलन, जनता न्याय दिने हुन् भने रविजी कसुरदार होइनन् भने छविलाल कसुरदार हो भनेर आन्दोलन जनताले आन्दोलन नगरे हो। रविजी चाहिँ होइनन् त्यसैले आन्दोलन गर्ने, छविजी चाहिँ हुन् त्यो गरे हो, त्यसो गर्लान् होला, मलाई त लाग्दैन।
हामी अन्त्यमा पनि छौँ। कोही व्यक्तिले दान दिन चाह्यो र कुनै राजनीतिक दलले दान लियो, कसैले 500 दियो भने हामीले लिन्छौँ, कसैले अरब दिन्छ, घर दिन्छ, जग्गा दिन्छ, भवन बनाइदिन्छ भने हामीले लिन्छौँ भनेर एमालेका नेताहरू बोलिरहेछन्। र मिनबहादुर गुरुङले चाहिँ पनि राष्ट्रिय दल सबैले आग्रह गर्छन् भने मैले पार्टी कार्यालय बनाइदिन्छु भनेर उद्घोष गरिसके। यो विषयलाई कसरी हेर्नु भएको छ खास?
अब मेनमा
एउटा व्यक्तिले दिन चाहँदा दिन नै नपाउँदैन।
अनि तपाईँले राजस्व छली गरेको 1 अर्ब 60 करोडको मुद्दा के हो त्यो? तपाईँको त्यो सम्पत्ति यत्रो कर छलीको पैसा नतिर्ने त्यो कहाँबाट आयो त्यो? र फेरि देशमा यत्रो भ्रष्टाचार छ, त्यसमा विवाद छैन। भ्रष्टाचार त सत्तामा बसेकैले गर्छ होला। पानी ट्याङ्कीभित्र नोट राखेका थिए भन्ने पनि नेपाल नेकपा एमालेकै पार्टी होला। अनि ललिता निवास प्रकरणमा भ्रष्टाचारी ठहर भएको पनि मिनबहादुरजी नै होला। ललिता निवास प्रकरणमै 8 आना जग्गा आफ्ना छोराको नाउँमा लिएको फिर्ता गरेको विष्णुप्रसाद पौडेल नै होलान्। अनि तपाईँले एउटा राजनीतिक दललाई अहिले हनी ट्र्याप भन्ने सुन्दैछु म, त्यो एकजना सुन्दरी केटीहरूले करोडपति
प्रहरी नै संलग्न भएको
केटा मान्छेहरूलाई गरेकोमा, अनि त्यसमा त्यो बिनु कुमारी शाह भन्ने केटी मान्छे पनि पदले इन्सपेक्टर भए पनि उनी पनि हेर्दा राम्री नै देखिँदैरहेछन् होला। अब जागिर आफ्नो ठाउँमा होला, त्यो यो कुरा आफ्नो ठाउँमा होला भने जस्तै त्यो हनी ट्र्याप होइन यो नेकपा एमालेको होइन भने तिमीले राजनीतिक दललाई त्यो सबैलाई घर बनाइदिन्छु भने कतिवटा राजनीतिक दल छन्? जहाँसम्म मलाई थाहा छ लाग्छ 122वटा कति दल दर्ता छन् भने ती सबै दलहरूलाई दर्ता भएका दललाई राजनीति पार्टीको भवन बनाइदिने क्षमता।
उनले राष्ट्रिय दल जतिलाई गराइदिन्छु भनिसके
अहिले राष्ट्रिय दल कतिवटा छन्? 5वटा।
5वटा।
अनि ती 5वटा दललाई बनाइदिनुहुन्छ अनि अरू जनताको अस्पताल स्कुलको नि, किनभने तपाईँलाई व्यापार गर्दा सधैँ राजनीतिक शक्तिको भन्सारको जे जे छ त्यसको पहुँच र बल चाहिन्छ। अनि त्यसैले सबै राजनीतिक शक्तिलाई मेरो मुठीमा राख्छु भने हनी ट्र्याप होइन यो।
तर एमालेका नेताहरूले त उहाँको मुद्दा कोही छ भने त्यसमा प्रभाव पर्दैन केही पनि सरकारको, उहाँले दान दिन चाहनुभयो हामीले लियौँ, यसमा केही लेनदेन छैन भनिसकेका छन् उनीहरूले।
नेकपा एमालेको कुरा गर्नुहुन्छ भने मेरो व्यक्तिगत आग्रह रिस छैन। तपाईँले पासाङ लामो प्रतिष्ठानमा पार्टी अफिस राख्नु भएन? पासाङ लामो प्रतिष्ठान सम्पूर्ण हामी नेपालीहरूको त्यो एकजना वीर महिला जे गरिन्, अनि त्यहाँ हामी पासाङ लामो प्रतिष्ठान जाने कि नेकपा एमाले कहाँ जाने? त्यो के भयो? त्यो पासाङ लामोको त्यो सम्मान मान के भयो? तुलसीलाल अमात्य प्रतिष्ठान, तुलसीलालजीले जे देखाउनु भयो एउटा आदर्श सिद्धान्त दर्शन विचारले कम्युनिस्ट हुनुहुन्थ्यो होला भने त्यो तुलसीलाल एउटा पार्टीको मात्रै हो भने। त्यसै कारणले सर्वहाराको अधिनायकवाद मान्ने मान्छेले अहिले त अर्बौंवादवाला को को छन्? त्यसैले कम्युनिस्ट होइन कमाउनिस्ट भन्छु नि, यो त कमाउनिस्ट भन्दा पनि अब लुटनिस्ट। यसकारण जो आफै कसुरदार छ त्यो कसुरदारबाट तपाईँ सम्पत्ति लिएर पार्टी चलाउनुहुन्छ भने कस्तो होला त्यो?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हजुर, धन्यवाद।